नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल ज्येष्ठ महिनाको 12 गते विशेष महत्त्वपूर्ण दिन रहेको छ। यस दिनमा बुद्ध जयन्ती परेको दिन भयो, पूर्णिमाको व्रत बस्ने महत्त्वपूर्ण दिन भयो। त्यति मात्र नभएर यसलाई कूर्म जयन्तीको रूपमा पनि मानिन्छ र यसलाई विशेष गरेर चण्डी पूर्णिमाको रूपमा महत्त्वपूर्ण पूर्णिमाको रूपमा मानिन्छ। त्यसकारण पूर्णिमाको दिनमा, बुद्ध जयन्ती परेको दिनमा हामी कुनै एक विधि र एक उपाय गर्न सक्यौँ भने सफलता प्राप्त गर्न सक्छौँ। पूर्णिमा भनेको आफैमा एउटा शुभ दिन हो। त्यसकारण पूर्णिमाको शुभ दिनको यो समय पारेर हामीले चुपचाप घरमा एक कामहरू गर्न सक्छौँ। मयूरको प्वाखको प्रयोग, कममा पनि मयूरको प्वाखको 24वटा प्रयोगहरू म तपाईँको माझमा जानकारी दिन्छु। यो 24 तरिकाले मयूरको प्वाखलाई हामीले प्रयोग गर्न सक्छौँ र घरमा सकारात्मक ऊर्जा प्राप्त गर्न सक्छौँ। र मयूरको प्वाखको कति महत्त्व छ भन्ने कुरा बल्ल आज तपाईँले बुझ्नुहुन्छ है। महत्त्वपूर्ण भिडियो छ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा अलमा गएर क्लिक गर्न नबिर्सिनु होला है त। आदरणीय दर्शकहरू, म ढिला नगरिकन यहाँहरूको माझमा जानकारी दिन्छु। यद्यपि एक जोडी मयूरको प्वाख कुनै पनि व्यक्तिको घरमा राखिन्छ भने त्यस घरमा सर्पको भय हुँदैन भनेर शास्त्रीय मान्यता रहेको छ। किन मयूरले सर्पलाई सजिलै खाइदिन्छ। त्यसकारण यो मयूरको प्वाख रहने ठाउँमा सर्प सजिलै आउन सक्दैन। हामी सर्पको भयावह स्थितिबाट बच्नको लागि पनि घरमा मयूरको प्वाख राख्न सक्छौँ। सर्प मात्र नभएर कुनै पनि विषालु किराहरू, त्यस्ता चिजहरू, जीवहरू हाम्रो घरमा सजिलै प्रवेश गर्न पाउँदैन। मयूरको प्वाख घरमा अवश्य एक जोडी राख्नुहोला है त। त्यसैगरी यो पूर्णिमाको दिन राख्नु राम्रो मानिन्छ। पूर्णिमाको दिन मात्र नभएर कुनै पनि शुक्रबारहरू यस्तै राम्रो शुभ परेका दिनहरूमा तपाईँले राख्न सक्नुहुन्छ। त्यसैगरी तपाईँको घरका बालबालिकाहरू पढ्न मन गरिरहनु भएको छैन, पढाइमा अल्छी गर्नुहुन्छ, अलिकति चञ्चल र जिद्दीपनहरू तपाईँको बालबालिकामा आइरहेको छ भने तपाईँको बालबालिका पढ्ने ब्यागहरूमा मयूरको प्वाख राखिदिन सक्नुहुन्छ, किताबहरूमा मयूरको प्वाख राखिदिन सक्नुहुन्छ। र यो मयूरको प्वाख राख्दा तपाईँले त्यसलाई टुटाएर भन्दा सिङ्गो राखिदिनु भयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। सानो खालको मयूरको प्वाखहरू बजारमा पाउँछ, पूजा पसलहरूमा पाउँछ। सानो खालको मयूरको प्वाखहरू तपाईँले राखिदिन सक्नुहुन्छ। त्यसैगरी अर्को कुरा के छ भन्दा हामी कुनै पनि दुर्घटनाहरूबाट बच्नु पर्यो। कहिलेकाहीँ अकस्मात दुर्घटनाका योगहरू बन्छन्। आफ्नो साथमा हामीले मयूरको प्वाखको राख्यौँ भने दुर्घटना कुनै पनि अचानक हुन सक्ने, भइपरि आउने खतराबाट हामी बच्न सक्छौँ। त्यसकारण तपाईँको आफ्नो गोजीमा, आफ्नो साथमा पनि त मयूरको प्वाखहरू राख्न सक्नुहुन्छ। त्यसैगरी तपाईँले घरमा मयूरको प्वाखहरू राख्नुभयो भने नकारात्मक किसिमको ऊर्जाहरू यदि घरमा छ भने वास्तुशास्त्र अनुसार वास्तु दोष निवारणको लागि पनि मयूरको प्वाखको धेरै महत्त्वपूर्ण भूमिका रहन्छ र तपाईँले यो वास्तु अनुसार पनि मयूरको प्वाखहरू घरमा राख्न सक्नुहुन्छ। त्यसैगरी तपाईँको घरमा विभिन्न किसिमका धार्मिक किताबहरू छन्, त्यसैगरी कुनै पनि डायरीहरू छन्, त्यस्तो डायरी किताबहरूमा पनि तपाईँले मयूरको प्वाखहरू राख्न सक्नुहुन्छ। तपाईँ व्यापारी वर्ग हुनुहुन्छ, आफूले चाहिँ सञ्चालन गर्ने खाताहरूमा त्यस्तोमा पनि तपाईँले राख्न सक्नुहुन्छ। पसलको घराहरूमा पनि तपाईँले व्यापारीहरूले राख्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण यी किताबहरूमा चाहिँ मयूरको प्वाखहरू राख्नु राम्रो र शुभ मानिन्छ। त्यसैगरी मयूरको प्वाखलाई तपाईँ शिरमा राखेर सुत्नुभयो अथवा शिरमा राख्नुभयो, बाहिरबाट टोपी लगाउनु भयो भने पनि तपाईँको चाहिँ यो मयूरको प्वाखले गर्दा टाउको दुख्ने समस्याहरू हल हुन्छ। तपाईँमा चाहिँ सकारात्मक किसिमको वृद्धि रहन्छ, शीतलता प्रदान गर्छ। तपाईँलाई चाहिँ मानसिक रूपले, बौद्धिक रूपले चाहिँ तपाईँलाई एउटा सकारात्मक बाटोतिर लैजान्छ भनिन्छ। त्यसकारण मयूरको प्वाख हामीले शिरमा पनि राख्न सक्छौँ। त्यही भएर ठुल्ठुला धार्मिक प्रवचन गर्ने गुरुहरूले चाहिँ आफ्नो शिरको पछाडि मयूरको प्वाखहरू टन्न राखेको तपाईँले देख्नुभयो होला। त्यसले गर्दा एउटा शीतलता प्रदान दिन्छ, ज्ञानहरू बढ्नको लागि यसले सकारात्मक ऊर्जा प्राप्त गर्छ। यो महत्त्वपूर्ण कुरा रहेको छ। त्यसैगरी तपाईँको आफ्नो घरको मूल ढोकामा मयूरको प्वाख एक जोडी राख्न सक्नुहुन्छ। तपाईँको घरमा लक्ष्मीको कृपा प्राप्त रहन्छ। तपाईँको घरभित्र नकारात्मक किसिमको कुनै पनि चिजहरू प्रवेश गर्न पाउँदैन। त्यसकारण घरको मूल ढोकामा तपाईँले राख्न सक्नुहुन्छ, मयूरको प्वाखहरू राखिदिन सक्नुहुन्छ। त्यसैगरी तपाईँको घरमा केही कष्टहरू, बिरामीहरू भइरहने, केही समस्याहरू भइरहेका छन् भने पूर्व दक्षिणको कोण यसलाई भन्छ, आग्नेय कोणमा तपाईँले मयूरको प्वाखहरू राख्न सक्नुहुन्छ। यसले पनि सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्ने हुन्छ। यो मयूरको प्वाखको यति धेरै महत्त्व छ। त्यसकारण मयूरको प्वाख कहिले पनि यो चाहिँ मर्दैन, एउटा यो सजीव जस्तै हुन्छ भनिएको छ। कतिपय अवस्थामा यसलाई चाहिँ हामीले खुला आकाशमा राख्यौँ भने यो राति वृद्धि हुने पनि भनिएको छ। त्यसकारण मयूरको प्वाखमा शक्ति भइरहन्छ, यो बुझ्नुहोला। बजारमा पाइएका कागजका अहिले बनाएका डुप्लिकेट उस्तै मयूरको प्वाखहरू पनि छन्। त्यसकारण सकली र नक्कली मयूरको प्वाख यहाँले बुझ्ने प्रयास गर्नुहोला। त्यसैगरी रातको समयमा तपाईले घरको आँगनमा तपाईले एक जोडी मयूरको प्वाख राखिदिन सक्नुहुन्छ। उक्त मयूरको प्वाख घरमै राख्नुभयो भने शुभ हुन्छ। रातको समयमा चन्द्रमाको पूर्णिमाको समयमा यो काम गर्न सक्नुहुन्छ। चन्द्रमाको प्रभाव, चन्द्रमाको शक्ति चाहिँ यसले लिन्छ। चन्द्रमाबाट अमृत वर्षा हुन्छ रातको समयमा, त्यो अमृत वर्षालाई यो मयूरको प्वाखले सोस्ने काम गर्छ र तपाईले यो राख्न सक्नुहुन्छ। यसले तपाईको सकारात्मक ऊर्जाहरू दिन्छ। त्यसैगरी तपाईले घरको छत आँगनहरूमा पनि मयूरको प्वाखहरू राखेर तपाईले घरमा राख्न सक्नुहुन्छ। रातको समयमा राखिदिने र त्यसपछि बिहान राख्न सक्नुहुन्छ। आफ्नो पूजा कक्षहरूमा पनि मयूरको प्वाखहरू राखिदिन सक्नुहुन्छ। यसले तपाईको लागि सकारात्मक ऊर्जा प्राप्त गर्छ। मयूरको प्वाख एउटा राम्रो, यसले सकारात्मक किसिमको भाइब्रेसन पैदा गर्ने महत्त्वपूर्ण चिज हो। त्यसैगरी हामीले यो मयूरको प्वाखलाई टुटीफुटीको राख्नु हुँदैन, सकभर हामीले सिङ्गो मयूरको प्वाखहरू राख्नु राम्रो हुन्छ। च्याथिएको, टुटिएको यस्तो मयूरको प्वाखले त्यति धेरै फल दिँदैन, त्यति सकारात्मक ऊर्जा हुँदैन भनिएको छ। त्यसकारण सिङ्गो मयूरको प्वाख राम्रो हुन्छ। त्यसैगरी तपाईको दाम्पत्य जीवनमा समस्या छ, केही खटपटहरू भइरहन्छन् भने सिरानमुनि एक जोडी मयूरको प्वाखहरू राखेर तपाई सुत्न सक्नुहुन्छ। यसले दाम्पत्य जीवनमा केही सुधार ल्याउँछ भनिएको छ। त्यसैगरी तपाईमा चाहिँ शरीरमा आलस्यताहरू छ, मनमा धेरै कुराहरू खेल्नुहुन्छ अनि तपाईको केही न केही उतार चढावहरू, चञ्चलताहरू बढी भइरहन्छ भने तपाईको घरको फ्यान पङ्खामा पनि मयूरको प्वाखहरू बाँधेर त्यो मयूरको प्वाखको हावाहरू तपाईले लिनुभयो भने शरीरमा चाहिँ स्फूर्ति रहने, सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्ने भन्ने शास्त्रीय मान्यता रहेको छ। यसरी पनि मयूरको प्वाखहरू तपाईले प्रयोग गर्न सक्नुहुन्छ। त्यति मात्र नभएर तपाईको बालबालिकाहरू झस्किनुहुन्छ, साथीहरू हराइरहन्छ भने मयूरको प्वाखले चाहिँ हम्किदिनु होला। यसले तपाईको सकारात्मक ऊर्जा प्राप्त गर्छ। बच्चाहरूले खाना मन गर्ने हुन्छ, चञ्चलतालाई चाहिँ यसले कन्ट्रोल गर्ने काम गर्छ। त्यसकारण मयूरको प्वाखको धेरै एउटा विधि तरिकाहरू रहेका छन्। मयूरको प्वाखले धेरै कुराहरू सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सकिन्छ। तपाईको कार्यालय अफिसहरू छ, अफिसहरूमा मयूरको प्वाखहरू राख्न सक्नुहुन्छ। तपाईको बैठक कक्षहरूमा मयूरको प्वाखहरू भित्तामा टाङ्न सक्नुहुन्छ। मयूरको प्वाखलाई पूजा कक्षमा राख्न सकियो। मयूरको प्वाख तपाईले चाहिँ विशेष गरेर आफ्नो साइतको बेला साइत गरेर पनि तपाईको आफ्नो पासमा राखेर तपाईले साइतहरू गर्न सक्नुहुन्छ। यो राम्रो सकारात्मक ऊर्जा दिन्छ। मयूरको प्वाख भनेको एउटा शुभ हो। त्यसकारण हामीले तपाईको पूर्णिमाको दिनमा मयूरको प्वाखहरू को विधि गर्न पायौँ भने झनै राम्रो हुन्छ। पूर्णिमाको दिन भन्ने बित्तिकै विशेष गरेर चन्द्रमाको सकारात्मक प्रभाव रहन्छ। त्यसैगरी लक्ष्मीको कृपा रहने हुन्छ। त्यसकारण यसमा लक्ष्मीको कृपा पनि रहन्छ। घरमा हामीले पैसा राख्ने दराजमा पनि मयूरको प्वाखहरू राख्यौँ भने लक्ष्मीको कृपा प्राप्त रहने, सफलता प्राप्त गर्न सकिन्छ, लक्ष्मी मातालाई खुसी बनाउन सकिन्छ। र त्यसैगरी हामीले मयूरको प्वाख राख्ने व्यक्तिहरूले कृष्णको विशेष गरेर फोटोहरू, कृष्णको मूर्तिहरू पनि घरमा राख्नु राम्रो हुन्छ। त्यसकारण कृष्णले मुकुट बनाएर मयूरको प्वाखहरू लगाउनु भएको हुन्थ्यो। त्यसैगरी इन्द्रदेवले विशेष गरेर आफ्नो सिंहासनमा मयूरको प्वाखको सिंहासन बनाएर बस्नुभएको थियो भन्ने यो धारणाहरू रहेका छन्। त्यसकारण मयूरको प्वाखको एउटा धार्मिक, वैज्ञानिक दुवै महत्त्वपूर्ण भूमिका रहेको छ। त्यसकारण यो मयूरको प्वाखको विधिले आफ्नो जीवनमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, आजको जानकारी यो विषयवस्तु तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ। अलमा गएर यहाँले क्लिक गरिदिनु होला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी केही जिज्ञासाहरू छन् भने 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई विशेष धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।